नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनहरूको आवाज यो हो कृषि टेलिभिजन 24 घण्टा तपाईँको साथमा। कार्यक्रम प्रदेश विशेषमा तपाईँलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। देश संहितामा गइसकेपछि स्थानीय, प्रदेश र सङ्घीय सरकार तीनवटा सरकारले सरकारै पछिका आफ्ना नीति नियम, त्यसका कार्यविधि, त्यसको कार्यान्वयन सँगसँगै देशको समुन्नत विकास र निर्माणमा आर्थिक प्रगति सँगसँगै कृषि उत्पादन, त्यसको दिगो बजारीकरणको लागि स्थानीय सरकारहरू लागिरहनु भएको छ। कुन कुन प्रदेशमा, कुन कुन स्तरमा, कुन कुन ठाउँमा, कुन कुन गाउँपालिका, नगरपालिका अथवा कुन कुन प्रदेशले कस्तो खालको काम गर्दै हुनुहुन्छ, कस्तो खालको काममा अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुराहरूमा हामी प्रदेश विशेषमा कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग सुदुपश्चिम प्रदेशको बाजुरा जिल्लाको बडीमालिका नगरपालिकाका मेयर पदम बडुवाल हुनुहुन्छ। पदमजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? नेपालको एकदमै ठ्याक्कै पल्ला छेउको सुदुपश्चिम, हिजोको सुदुपश्चिम
सुदुपश्चिम, त्यो पनि तपाईँको अझ सुदुपश्चिमको पनि एकदम दुर्गम जिल्ला बाजुरा हो।
दुर्गम जिल्ला बाजुरा, जहाँ तपाईँको चाहिँ यातायातको हिसाबले पनि धेरै विकट ठाउँ
करिब करिब तपाईँको पिच रोडमा चढेको त्यहाँका जनताले एक वर्ष पनि पुगेको छैन।
सदरमुकामसम्म।
हो,
भनेपछि यति लामो समयसम्म देशको प्रगति, उन्नति, विकास, जनयुद्ध सँगसँगै देशका हरेक विकास र गतिविधि हुँदाखेरि दुईवटा चाहिँ संविधान सभा निर्वाचन हुँदाखेरि पनि त्यहाँ पिच बाटो पुग्न सकेन।
गाह्रो। केही त बाजुरा जिल्लाले द्वन्द्वले पनि खायो। 60 सालमा तपाईँको 56 सालमा विश्व बैङ्क आएर 60 सालमा पिच गरिसक्ने सरकारको नीति थियो र द्वन्द्वले विश्व बैङ्क त्यहाँबाट हट्यो। त्यसले गर्दाखेरि हामी पछाडि पऱ्यौँ।
अब अहिले आएर चाहिँ हामीलाई अलिकति सहज भयो।
अहिले पछिल्लो चरणमा जब शान्ति सम्झौता भइसकेपछि 2063 पछिको जुन एउटा सरकारहरूबाट जो पनि विदेशी हुलाकी सडकका रूपमा त्यसलाई विकास गर्यो, ट्र्याक ओपन भयो। त्यसपछि मात्रै इन्डियाको वैदेशिक सहयोगबाट एक्जिम ब्याङ्कको सहयोगले अहिले बल्लै 2-3 वर्षमा तपाईँको पिच भएर सकिएको छ।
भनिसकेपछि बल्ल देश सङ्घीयतामा गइसकेपछि चाहिँ अब त्यहाँका नागरिकहरूले सरकार चाहिँ गाउँमा आयो, हामीले बाटो सहज ढङ्गले हिँड्न पाइयो भन्ने महसुस गर्नुभयो।
अहिले पनि बहुत गाह्रो छ हजुर। अहिले पनि के हो भने सदरमुकामसम्म गाडी पुगे पनि त्यहाँका स्थानीय तह जोड्न अझ धेरै समय लाग्छ।
कच्ची सडकहरू त लगभग सबै त ट्र्याक त खोलिसक्यो,
अब तपाईँको हिउँदका दिनमा मात्रै सडक चलेर केही हुँदैन, बर्खाका दिनमा जब तपाईँको त्यहाँ 9वटा 10वटा पुल बनेन भने स्थानीय तह जोडिँदैन, मोटरेबल पुल बन्नुपर्छ त्यहाँ।
बर्खामा चल्नु भनेको मोटर पुल बनेपछि मात्रै जोडिन्छ।
हो हो।
त्यसको लागि कार्यक्रमहरू स्थानीय सरकारहरू के गर्दै हुनुहुन्छ त्यहाँ?
अब स्थानीय सरकारले त्यो गर्न सकिने मेन कुरो भनेको त तपाईँको यो कुरालाई हामी संविधानलाई पनि हामीले बुझ्नुपर्छ र नेपालको सङ्घीयतालाई कसरी बुझिदिनुहोस् भन्नुहुन्छ भने नेपालको सङ्घीयताको 753वटा स्थानीय तह छन्, 7वटा प्रदेश छन्, त्यसको नेतृत्व गर्ने सङ्घीय सरकार छ। ल सङ्घीय सरकारले योजना बनाउँदै गएको छ, अहिले 15औँ योजना बनाइसक्यो। त्यससँगै के हो भने अहिले नेपालको सरकारले एउटा उद्देश्य राखेको छ, 2022सम्म कहाँ पुग्नुपर्छ देश भन्ने उसँग चाहिँ योजना, हाम्रो सरकारसँग योजना छ। 2030सम्म अविकसित मुलुकहरूलाई मध्यमवर्गीय एउटा विकसित मुलुकसम्म पुर्याउनुपर्छ भन्ने किसिमको उद्देश्य छ। त्यो उद्देश्य अनुसार तपाईँको सरकारको नीति कार्यक्रमलाई स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ सहजीकरण गर्नुपर्छ र हामीले के हो भने त्यो दिगो विकासका 17वटा इन्डिकेटरलाई मानेर स्थानीय सरकारले पनि तपाईँको बजेट बनाउनुपर्छ, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हो। त्यो गर्दा अहिले पनि कस्तो नीति छ भने वडादेखि वडा जोड्नका लागि जोड्ने सडकहरू स्थानीयले बनाउँछ, स्थानीय तहदेखि अर्को स्थानीय तहसम्म प्रदेशले बनाउँछ, अर्को एक जिल्लादेखि अर्को जिल्लासम्म तपाईँको केन्द्रले बनाउँछ। त्यो किसिमको हाम्रो संवैधानिक अधिकार छ अनुसूची अनुसारहरूमा। त्यसले गर्दाखेरि बजेट त छ भन्ने छ, त्यही पनि के भने मोटरेबल पुल बनाउनु बजेट हुँदैन। जस्तै मानौँ हाम्रो नगरपालिकामा 4वटा पुल बनेन भने हामी अरूको सहाराले अरू पालिका जोड्नका लागि त्यो बाटोले हामीलाई काम गर्छ, तर हामीले बनाउने भने 4वटा मोटरेबल पुल बनाउने भने 9वटा जोडिन्छ। त्यसो गर्दा
भन्यो अब त्यो पुल बनाउनको लागि अब प्रदेश सरकारको कार्ययोजना कस्तो छ?
त्यो पनि के छ भने कार्ययोजना पनि अहिले प्रदेश सरकारसँग पनि मेरो अनुरोध, त्यहाँको पूर्वाधार मन्त्रालयलाई मैले भने अब ट्र्याक ओपन भइसकेपछि पहिला पुल बनाऊ, त्यसपछि पिच बनाऊ नयाँ नीतिमा। अहिले प्राविधिक अब नेपालको जुन प्राविधिक शिक्षा के अरे त्यो सडक विभागदेखि सबैले के भन्छ भने पहिला चाहिँ सडक बनाउने त्यसपछि पुल बनाउने भनेपछि त अब केही दिनहरू कसरी जान सक्छन् भन्नुहुन्छ भने सडक पिच भएको हुनेछ, ग्राभेल भएको हुनेछ, तर बर्खामा बन्द हुनेछ कि त्यो किसिमको परिस्थिति छ।
भनेको पुल नभएपछि त बर्खा त वारपार जान सम्भव छैन।
सकिँदैन, सम्भव छैन।
अब यो अलिकति यो मोडललाई चेन्ज गर्नु पर्दैन मेयर साहब?
त्यो चेन्ज गर्नका लागि त अझ भन्नुपर्दा के हो भन्नुहुन्छ भने कसरी चेन्ज गर्ने, जस्तै मानौँ हाम्रो नगरपालिकामा 17,227 जनसङ्ख्या होइन, 3129 घरधुरी, जम्मा तपाईँको समानीकरण बजेट भनेको 10 करोड 95 लाख, त्यसले दुईवटा पुल मात्र बन्छ। अनि हामीले नीति बनाएर नीति बदलेर यो सम्भव हुँदैन।
भनेको यसको लागि त प्रदेशले बनाउनु पर्यो नि त, प्रदेशमा भयो भने त सङ्घले बनाउनु पर्यो नि त।
अब प्रदेशले बनाउँदाखेरि हो, अब के हो भने प्रदेश परिषदको बैठकमा हामीले ती सुझाव दिएका छौँ। त्यो सुझावले उहाँहरूले काम गर्नका लागि त्यो पनि अब ल्याब टेस्टका कुराहरू होला, डिपिआरका कुराहरू होला, त्यो गर्दा तपाईँको अझै 2-3 वर्ष त्यो प्रक्रियामा जान लाग्छ।
भनेको त अझै पनि हामी देश संहितामा गए पनि विकासको गतिले जुन हिसाबले छलाङ मार्न पर्थ्यो, यो चाहिँ नीति नियम यिनै कुरामा अल्झनमै हामी बिताइरहेछौँ।
अब एउटा कुरा के हो भन्नुहुन्छ भने हामीलाई सहज के भएको छ भन्नुहुन्छ भने जुन बेलामा केन्द्रीय सरकारद्वारा बजेट विनियोजन हुन्थ्यो त्योभन्दा राम्रो भएको छ अहिले।
प्रदेशबाट
प्रदेशभन्दा पनि स्थानीयमै राम्रो बजेट हुँदा स्थानीयमा सानातिना कामहरू आफूले गर्न सक्ने कुराहरू, सडक सञ्जालहरू, बजारीकरणहरू, कृषि उत्पादनका कुराहरूलाई अलिकति हामी नजिकबाट हेर्न पाएका छौँ, शिक्षालाई अनुगमनका कुराहरू।
सिधै स्थानीयमा नि सडक,
तर पनि के हो भन्नुहुन्छ भने अहिले केन्द्रले केही कुराहरू अहिले पनि सशस्त्र बजेट छ हामीसँग अहिले 13 करोड 5 लाख रुपियाँ तपाईँको सशस्त्र बजेट छ।
त्यो बजेट चाहिँ स्थानीय तहले आफ्नो नीति नियम अनुसार चाहिँ त्यसलाई खर्च गर्न पाउने भयो भने सहज।
मिल्दैन। तपाईँको के हो भने सङ्घीय सरकारको सशस्त्र बजेट भनेको के हो भने कसरी जान्छ भने अब केही भएका त्यहाँभित्रका शिक्षाका पुरै दरबन्दीहरू तपाईँको सङ्घीय सरकारको मातहतमा छन्।
शिक्षा स्वास्थ्य
सङ्घीय हो शिक्षा स्वास्थ्य तपाईँको त्यस्ता कुराहरू सङ्घीय सरकार मातहतमा छन्। ती दरबन्दी भएको हुनाले त्यो तपाईँको हामीले त्यो रकमलाई तपाईँको बदल्न मिल्दैन। त्यसले गर्दाखेरि के हुनु पर्यो भने सङ्घीय सरकारको जस्तो बजेट ल्याउनु पर्यो। भोलि हाम्रो अहिलेको सङ्घीय सरकारको बजेट भनेको 60% चालु खर्च छ, त्यो ढङ्गले आउनु पर्यो। अहिले पनि प्रदेश र स्थानीयमा जम्मा देशको होल बजेटको तपाईँको जम्मा 25% बजेट मात्रै छ होइन, 75% बजेट त सङ्घीय सरकारसँगै छ।
त्यो बजेटलाई त अझ अलिक बढाउनु पऱ्यो नि त सङ्घीय सरकारले,
अब बढाउनका लागि त्यो बढाउनका लागि पनि संवैधानिक व्यवस्था भएको छ। अब के हो भने सबै कुराहरू स्थानीयसम्मका सबै तै गर भन्न अहिले पनि हाम्रो संविधानले मान्दैन। यी ठुला कामहरू मान्दैन।
संविधानले।
किन मान्दैन भन्नुहुन्छ भने उसँग जनशक्ति पनि छैन नि त अहिले, उसँग एउटा प्राविधिक ज्ञान छैन, उसँग उपकरण छैन होइन।
अब यही कुरा गरौँ न मेयर साहब, अब प्राविधिक छैन, उपकरण छैन, जनशक्ति छैन भने हामी अल्झिएर बस्यौँ भने सङ्घीय सरकारको आँखा पनि समय पुग्न नसक्ने, स्थानीय सरकार त्यहीँ बसेर ठुल्ठुलो हेरेर बसेर त अनि आम चाहिँ नागरिकको चाहिँ विकास त्यो अनुभूति कहिले पाउने?
अब त्यो कुरालाई त कुरा के हो भन्नुहुन्छ भने जस्तै मानौँ सबैभन्दा बढी
सङ्घीय सरकारले जवाबदेही त हुन पऱ्यो नि त।
हुनुपर्छ, सङ्घीय सरकारले जवाबदेही हुनुपर्छ।
ऐनले बाधक छ भने त परिमार्जन गर्नुपर्ने परिस्थिति आए पनि त गर्नु पर्ला,
अहिले मैले अर्को पनि देखाएको छु, अर्को के कुरा देखाएको छु भन्नुहुन्छ भने अहिलेको कर्मचारी समायोजन भयो, समायोजन हुँदा तपाईँको सबै कर्मचारीहरू केन्द्रमा फुलफिल भए
तर स्थानीय र प्रदेशमा अहिले गाह्रो।
हो, प्रदेशमा तपाईँको 50% भए, त स्थानीयमा तपाईँको कर्मचारी छैन।
स्थानीय
अहिले पनि तपाईँको के हो भने धेरै स्थानीय तहहरू कार्यालय प्रमुख नभएका, लेखा नभएका, कृषि शाखा प्रमुख नभएका, शिक्षा शाखा प्रमुख नभएका, जो जनशक्ति हिजो तपाईँको जिल्ला हुँदा चलिरहेको थियो, जुन तपाईँको शिक्षा कृषिदेखि लिएर विभिन्न कुराहरू हेरिराखेको थियो, त्यो जनशक्ति अहिले नभएर अहिले तपाईँको सरकारले नयाँ स्थानीय तहका लागि नयाँ लोकसेवा माग्दैछ। लोकसेवा मागेको कर्मचारी अझ जान कति महिना लाग्छ त्यो हामीलाई थाहा छैन।
भनेको हिजोको संरचनामा सबै सहर केन्द्रित भए, सबै चाहिँ अब अलिकति चाहिँ पावर सेयरिङको भरमा चाहिँ जागिरहरू पनि खाए, त्यसैको भरमा चाहिँ उनीहरू अलिकति सुविधा भोगी पनि भयो। अहिले त्यसलाई अलिक गाह्रो भएको पनि देखिएको छ कर्मचारी तन्त्रमा हो।
अप्ठ्यारो त त्यो हो नि, अब हिजोको दिनमा उपसचिव भएको मान्छे स्थानीय विकास अधिकारी हुन्थ्यो, त्यही पनि तपाईँको अलि राम्रो जिल्लामा, दुर्गम जिल्लामा त धेरै जस्तो ठाउँमा तपाईँको एकजना अधिकृतले चलाए, तल्लो स्तरको सुब्बा स्तरले चलाएको पनि मैले देखाएको छु। त्यतिखेर प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो होइन, त्यो ढङ्गको थियो भनेपछि अहिले तपाईँको गाउँपालिकाको तपाईँको कार्यकारी के अरे प्रमुख प्रशासनिक अधिकृत तपाईँको नगरपालिकामा उपसचिव होइन, अब त्यसै किसिमले तपाईँको उपमहानगरपालिकामा सहसचिव, महानगरपालिकामा सचिव बस्ने व्यवस्था गर्यो। त्यो व्यवस्था गरेपछि अब 753वटामा तपाईँको 246वटा स्थानीय तह त नगरपालिका छन्, 11वटा उपमहानगरपालिका छन्। भनेपछि अब हाम्रो अवस्था के हो भने जो कि काठमाडौँमा भएको जो तपाईँको अधिकृत उपसचिव स्तरको मान्छेले त्यो ठाउँमा जाँदा त बडा गाह्रो त छ नि उहाँहरूलाई।
हामी बाजुरा जिल्लातिर फर्क्यौँ। यहाँको जिल्लासँगको यहाँको नगरपालिका जुन यहाँले बागडोर सम्हालिरहनु भएको छ, एउटा 5 वर्ष कार्यकालको चाहिँ जनताबाट चाहिँ मत प्राप्त गरेर जनप्रतिनिधि भन्नुभएको छ, तपाईँको नगरपालिकाको कार्ययोजनाहरू कस्तो छ, कामहरू कस्तो छ, यो 2-2.5 वर्ष बिचको प्रगति कस्तो छ?
अब नगरपालिका अझ कुरा हामीले गर्दाखेरि के हो भने विकास भन्ने कुरा सुरुवात ठिक ठाउँबाट गऱ्यौँ भने विकास एकैचोटि हुन सक्दैन। त्यसैले बडीमालिका नगरपालिकाले के गरेको छ भने पहिलो कुरा त पार्श्वचित्र तयार गरेको छ। हामी कहाँ छौँ, शिक्षामा कहाँ छौँ, कृषिमा कहाँ छौँ, हामी तपाईँको उत्पादनमा कहाँ छौँ, हामी सडक सञ्जालमा कहाँ छौँ, स्वास्थ्यको अवस्था के छ, बालबालिकाको अवस्था के छ, त्यहाँको महिलाको अवस्था के छ भन्ने विषयमा त्यो डाटा हामीले पुरा गरेका छौँ। त्यसका आधारमा हामीले पञ्चवर्षीय योजना बनाएका छौँ। त्यसपछि त्यसैका आधारमा हामीले के गर्यौँ भने अब विपद योजनाहरू बनाएका छौँ। हामी दुर्गममा छौँ, विपदको सामना कसरी गर्ने, विपदको पूर्व तयारी कसरी गर्ने, विपद भइसकेपछि के गर्ने भन्ने विषयमा हामीले कुरा गरेका छौँ। त्यसका कोषहरू पनि निर्माण गरेका छौँ हामीले, उपचार कोषका कुराहरू, छात्रवृत्ति कोषका कुराहरू, त्यस्तै किसिमको भोलि राहत कोषका कुराहरू, यी कुराहरूको पनि व्यवस्थापन गऱ्यौँ हामीले। त्यसपछि अब करिब करिब त्यो बनाइसकेपछि अब हामीले उत्पादनलाई कसरी जोड दिने भनेर जीविकोपार्जन तपाईँको कार्यविधि पनि हामीले तयार गऱ्यौँ। तयार गरेपछि एउटा कुरा देशले कुनै एउटा योजना बनाइसक्नु भनेकै तपाईँको आधा विकास भइसक्नु हो। त्यसले गर्दाखेरि त्यहाँभित्रको अब सडक गुरु योजना बनायौँ हामीले। सडक गुरु योजना बनाइसकेपछि त्यसको आइएको सुरुवात गऱ्यौँ, त्यसको डिपिआरको सुरुवात गऱ्यौँ, हामीले ती कुराका सुरुवात गऱ्यौँ। गरेपछि त्यसका आधारमा अहिले हामीले हाम्रो नगरपालिकाभित्र जति अरू जे गरे पनि मान्छेलाई कृषि आवश्यक छ, उत्पादन आवश्यक छ। यदि उत्पादनलाई हामीले बजारीकरण र तपाईँको विनिमयको, तपाईँको वस्तु विनिमयको अवधारणामा हामी जान सकेनौँ भने गाह्रो हुन्छ भनेर हामीले अहिले बडीमालिका नगरपालिकामा 25वटा सामुदायिक विद्यालय छन्। 25वटा सामुदायिक विद्यालयमा यो वर्ष 5335जना विद्यार्थी अध्ययनरत छन् सरकारी विद्यालयमा, र तपाईँको 3टा बोर्डिङ छन्। 3टा बोर्डिङमा तपाईँको 1200 विद्यार्थी अध्ययनरत छन्। त्यसलाई हेरेर हामीले त्यो डाटाबेसमा हेरेर, जस्तै मानौँ अहिले हाम्रो पुरै नगरपालिका 276 वर्ग किलोमिटरमा रहेको छ। त्यसभित्र 60% वन जङ्गल छ हामीसँग भने तपाईँको 5800 खेती योग्य जमिन छ, 5700 हेक्टर तपाईँको खेती गरिरहेको जमिन छ भने जम्मा तपाईँको 12 महिना सिन्चित हुने जमिन 800 हेक्टर मात्र छ। बर्खामा मुला आएपछि मात्र सिन्चित हुने जमिन 300 हेक्टर छ। अहिले पनि तपाईँको 4600 हेक्टर जमिन तपाईँको सुक्खा भूमि छ। त्यसलाई त्यसको सम्भावना हेरेर हामीले 3 ठाउँबाट बृहत कुलाको सुरुवात गरेका छौँ। हामीले बृहत कुलाहरू हो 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 हो
भनेको यहाँले जुन डाटा ठ्याक्कै तयार गर्नुभयो नि, एउटा स्केच तयार गर्नुभयो नि नगरपालिकाभित्रको, अब त्यसलाई जुन तपाईँले 800 हेक्टरमा मात्रै सिँचाइ छ, बाँकीलाई सिँचाइ पुगिरहेको छैन यहाँहरूको, अब यिनलाई चाहिँ तपाईँले कस्तो खालको कार्ययोजना बनाएर यिनलाई फुलफिल गर्दै हुनुहुन्छ?
हो। अब के हो भने सुन्नु न, म मेरो कार्यकाल 5 वर्ष हो, एउटा सुरुवात भयो।
अब
त्यसले के हो भने अबको 7 वर्षमा, अबको तपाईँको 7-8 वर्षमा के हुन्छ भने त्यो नगरपालिकाको 12 महिना सिँचाइ हुने जग्गा 3200 हेक्टर हुनेछ। किनभने त्यसको सुरुवातको जग्गा हामीले हालेका छौँ अहिले पनि हो, त्यसले हामीले गरेका छौँ।
त्यसको विकल्पका स्रोतहरू सम्भावना
के हो भने तपाईँको वडा नम्बर 6 को चाल्ने खोलालाई हामीले पुरै सिन्चित गर्ने हो भने हामी 800 हेक्टरभन्दा बढी जग्गा सिन्चित हुन्छ हो।
त्यो खोलाको पानीलाई सदुपयोग गर्ने।
त्यस्तै खडीगाडलाई हामीले चौराडा भन्ने ठाउँ वडा नम्बर 9 सम्म पुर्याउने हो भने पनि त्यही रेसियोमा हाम्रो सिन्चित हुन्छ जग्गा। त्यसै गरी तपाईँको वडा नम्बर 6 मा पनि मनागाडलाई त्यसरीकन त्यहाँ ल्याउन सक्यौँ भने ल्याउने सुरुवात, त्यसको सुरुवात गरेर यसपालि तपाईँको कर्मागत रूपले नगरपालिकाले सिँचाइ कुलाहरू अगाडि बढाएको छ। ती पुरा हुन 2-3 वर्ष लाग्छन्। यदि हामीलाई प्रदेश सरकारले, सङ्घीय सरकारले पनि त्यसमा साथ दिएर हामीलाई सहयोग गर्ने भने हामी चाँडो पनि गर्न सक्छौँ, तर हाम्रो काम हेरेर हामी त्यो ढङ्गले अगाडि बढेका छौँ। हो, त्यसो भइरहँदा अहिले के हो भने अहिले बडीमालिका नगरपालिकाले खोजेको कुरा के हो भन्नुहुन्छ भने जब जम्मा 800 हेक्टर सिन्चित हुने जग्गा भएपछि धेरै ठुला कुरा सोचेको छैन। हामीले नेपाललाई एउटा सम्झिनुहोस्, काठमाडौँ, अहिले म काठमाडौँ, हामी काठमाडौँबाट बोलिराखेका छौँ। काठमाडौँमा एक दिन, दुई दिन, एक हप्ता तपाईँको कुनै ठाउँ बाटो बन्द हुने हो भने भोकमरी हुन्छ काठमाडौँ।
हजुर, हो,
भनेपछि त्यसले गर्दाखेरि अहिले हामी आत्मनिर्भर हुन्छौँ भन्ने होइन। नगरपालिकाले के सोचेको छ भने पहिलो कुरा कम सिन्चित भएको जग्गाबाट पनि हामी धेरै कुरा नसोचौँ। अहिले हामी के भने सामान्य मसला बालीहरू मात्र आफ्नो खाने कसरी बन्ने भन्ने किसिमको हामी सोचाइराख्छौँ भने जब 7 वर्षपछि मात्र के हो भने अरूको चामल नखाने नगरपालिका कसरी बनाउने भन्ने किसिमको सोच त हामी राख्न सक्छौँ, त्यहाँ हामी पुग्न सक्छौँ।
त्यो ढङ्गले हामी अगाडि बढ्यौँ। अहिले पनि नभएको होइन। अब तपाईँलाई थाहा छ भोलि मात्रै हाम्रो आलु महोत्सव हुँदैछ। त्यो एउटा वडामा एउटा हो त हो सहकारीलाई सहकारी मार्फत अगाडि बढ्ने।
20, 21, 22 यहाँको जुन आलु महोत्सव हुँदैछ नि यो,
त्यसैले के हो भने अब हामी दुई तीनवटा ठाउँमा नगरपालिकाले छलफल गरेका छ, स्थानीय तपाईँको निजी क्षेत्रसँग छलफल गरेका छ, बैङ्किङ क्षेत्रसँग छलफल गरेका छ, सहकारी क्षेत्रसँग छलफल गरेका छ। हामीले सहकारी क्षेत्रलाई के भन्यौँ भने यदि तपाईँहरू सहकारी, कृषि सहकारी, बचत सहकारी जुनसुकै सहकारी हामीले बनाउँदै गएका छौँ, यदि तपाईँको किसान बलियो भएन भने तपाईँको बचत कसले गर्छ? त्यसैले के हो भने सबै बजेटहरू तपाईँको कार्यक्रमहरू किसानमुखी बनाउनुहोस्, उत्पादनमुखी बनाउनुहोस् भन्दा हामी त्यो ढङ्गले अगाडि बढ्छौँ, बढेका छौँ। उसलाई हामीले के भन्यौँ भने अब हो सरकारले के सहयोग गर्छ भने एउटा प्राविधिक सहयोग गर्छ। हामीले के हो भने 3टा वडा हेर्ने गरी भेटनरी कृषि जेटिओ नियुक्ति गरेर अब हामी वडा स्तरमा एउटा चाहिँ पाठशाला तयार गर्दैछौँ, एउटा ग्रिन हाउस बनाएर त्यहाँका सामान्य किसानले उत्पादन कसरी गर्ने, एउटा गाउँमा बसेको बिहानभरि धानलाई तपाईँको सुक्खा धानलाई बिहानदेखि काम गरेको हुन्छ, पानी नखाएर काम गरेको हुन्छ, उसलाई थाहा छैन कि मेरो धान कति हुन्छ, मेरो जीवन कति गयो, उसलाई थाहा छैन। त्यसैले हामी उसलाई बुझाउन जरुरी छ। हामी त्यहाँ एउटा कृषि पाठशालाका रूपमा केरा खेती गर्दा तपाईँलाई कुन मुनाफा हुन्छ, धान खेती गर्दा के हुन्छ, बदाम खेती गर्दा के हुन्छ, आलु खेती गर्दा कति के हुन्छ त, कति भूमिमा कति वर्गमिटरमा खेती गर्दा कुन खेती गर्दा फाइदा भयो भन्ने किसिमले हामी पाठशाला चलाउँदैछौँ। हामी त्यो ढङ्गले अगाडि बढेका छौँ।
भनेपछि तपाईँले जुन यो आज 20 गते, 21 र 22 गते आलु महोत्सव गर्दै हुनुहुन्छ,
हो
बडीमालिका नगरपालिकाभित्र पकडी क्षेत्र छनौट गर्नुभएको छ अथवा आलुलाई मात्रै यो सुरुवात गर्नुभयो अथवा यो वर्ष मात्रै यहाँहरूको महोत्सव हो अथवा वर्षपछि गरिरहनु भएको छ?
होइन, हामीले के हो भन्नुहुन्छ भने हामीले एकदम कृषिलाई कसरी लिएका छौँ भन्नुहुन्छ भने बडीमालिका नगरपालिकाको नगर कार्यपालिकाले नीति तथा कार्यक्रम बनाउँदा, त्यसपछि नीति तथा कार्यक्रमबाट बजेट बनाउँदा अनि क्षेत्र निर्धारण कसरी गरेको छ भन्दा वडा नम्बर 1 मा सुन्तला खेती बाख्रा पालनका रूपमा विकास गर्नुपर्छ। 2 नम्बर 3 नम्बरलाई ताजा तरकारीका रूपमा अहिलेसम्म हामी मार्तडीमा आफ्नै तरकारी, सदरमुकाममा आफ्नै तरकारी खाने विकास भएको छ वडा नम्बर 2 र 3। अनि 4 नम्बरमा फलफुल खेती, त्यहाँ आँप खेती, अम्बा खेती अलिकति तपाईँको औली भेग पर्दछ। वडा नम्बर 5 र 6 मा 6 र 7 मा हामी आलु खेतीको विकास गरेका छौँ। मध्ये वडा नम्बर 7 मा मात्रै त्यो आलु मेला बनाएका छौँ हामीले। त्यहाँ धेरै ट्रकौँ आलुहरू उत्पादन हुन्छ। त्यस्तै 6 नम्बरमा पनि तपाईँको वार्षिक रूपमा अहिले पनि प्रत्येक किसानसँग 30 कुइन्टल आलु छ त्यहाँ, होइन?
प्रति वर्ष?
हो, 30 कुइन्टल प्रत्येक परिवारसँग आलु छ।
बजारको कुरा के छ मेरो अब आलु उत्पादन त भयो,
अब यसलाई के छ भने बजार भनेको भने अहिले हामी सदरमुकामको आर्मी, पुलिस, एनजिओ कर्मी, कर्म ब्युरोक्रेसी त्यसलाई हामीले पुर्याउने किसिमको आत्म आफू खाने कसरी बनाउने, पहिलो चिन्ता भनेको आफ्नो बजारलाई पुर्याउने कसरी, बजारलाई कसरी पुर्याउने भन्ने किसिमको चिन्ता नगरपालिकाले लिएको छ भने त्यसभन्दा पछाडि अहिले थप कुराहरू हाम्रो त्यहाँ बुढीगङ्गा नगरपालिका, त्रिवेणी नगरपालिकालाई बिउ दिने कुराहरू, आलुको तरकारी दिने, तरकारीका लागि आलु दिने कुराहरू र त्यो किसिमको।
आफ्नो आफ्नो जिल्लाभित्र आफ्नो बजारलाई कसरी चाहिँ पुर्याउने
र हाम्रो बसमा अहिले गाडीका गाडी नभए पनि बसमा तपाईँको प्रत्येक दिन बडीमालिका नगरपालिकाबाट कम्तीमा पनि 30 देखि तपाईँको 40 कुइन्टल आलु धनगढीतिर पनि गएको अवस्था छ। तैपनि व्यवस्थित तरिकाले एउटा ट्रकमा राखेर धनगढीसम्म ल्याउन नसके पनि त्यो किसिमको बिक्री वितरण भइराखेको अवस्था हो। त्यसैले गर्दाखेरि मैले भन्न खोजेको अब रह्यो 8 र 9, 8 र 9मा 8 नम्बर भनेको सदरमुकाम भएको ठाउँमा भैँसी पालन अहिले पनि दुधहरूको विकास, त्यहाँ जहिले पनि तपाईँको दुधको चिया खान पाइन्छ र त्यहाँ दही खान पाइन्छ। त्यहाँ अन्त सदरमुकाम जानु जस्तो हुँदैन, त्यहाँ सबै कुराहरू अर्ग्यानिक तरिकाले बिहानै दुध ल्याएर आउने किसिमको विकास छ। वडा नम्बर 9लाई टमाटर खेती र कुखुरा पालनका रूपमा हामीले अगाडि बढाएका छौँ।
भनेको
यसरी 9 वडालाई हामीले प्रत्येक वडामा यो किसिमको विकास गर्नुपर्छ भन्ने किसिमले हो। गत वर्ष मात्रै तपाईँको के हो भने हो यो कर्मचारी समस्याले गर्दा गत वर्ष हामीलाई श्रम आयोजनले ढिलो गर्यो, हामीले धेरै खर्च गर्न सकेनौँ, धेरै अभियान गर्न चलाउन सकेनौँ, गर्न सकेन।
योजना अनुसार कार्यक्रमहरू सम्पन्न हुन सकेन।
केले हुन सकेन भन्दा तपाईँको प्राविधिक कर्मचारी नभएर हुन सकेन। यस वर्षमा हामीले के गरेका छौँ भने समायोजनमा भेटनरीको मान्छे पनि आउनु भएको छ, कृषिको पनि 2 जना जेटिओ साहबहरू आउनु भएको छ र हामीले 3 जना कृषि 3 जना भेटनरी योपालि नगरपालिकाले पनि हामीले राखेका छौँ। अब हामी प्रत्येक वडामा वडा स्तरमा गएर वडामा हाजिर गर्ने गरी वडामै भएको समस्याहरू किसान कहाँ जाने गरी, किसान कहाँ पुग्ने गरी, किसानमा कस्तो किसिमको रोग लाग्यो, त्यहाँ के औषधि हाल्नुपर्छ, कस्तो किसिमको के भयो भन्ने विषयमा हामी त्यसरी अगाडि बढ्दैछौँ। र त्यससँगै जहाँ तपाईँको खानेपानी छ सिँचाइ नभएका ठाउँमा त्यसलाई अन्य तपाईँको भू संरक्षणदेखि लिएर विभिन्न दात्री संस्थाहरूसँग, विकासका साझेदारहरूसँग छलफल गरेर पानी धाराबाट आएको पानी पनि पानी पोखरी बनाएर हामीले तरकारी खेती अवधारणा, तरकारी बेच्नका लागि होइन, पहिला त आफू खाने कसरी बनाउने भन्ने विषयमा नगरपालिका अगाडि बढेको छ।
भनेको आयातलाई पहिला नियन्त्रण गर्नु पर्यो, अनि बल्ल आयात नियन्त्रण भइसकेपछि आफू आत्मनिर्भर भइसकेपछि बल्ल निर्यात गर्न सकियो।
हो, अनि निर्यात गर्न सक्छौँ, निर्यात गर्न सक्छौँ हामी।
भनेको तपाईँको नगरपालिका सदरमुकाममा जोडिएको नगरपालिका, अब त्यो तपाईँको नगरपालिकालाई कृषि उत्पादनमा युवा पलायनलाई रोक्न सक्ने, कृषि उत्पादनमा आत्मनिर्भर हुन सक्ने र त्यहाँको कृषि उपजहरू पल्लो नगरपालिका अथवा पल्लो जिल्लामा निर्यात गर्न सक्ने त्यो हैसियतमा पुग्नको लागि के के समस्याहरू पार गर्नुपर्ने छ,
हो, त्यो एकैचोटि गर्न सकिँदैन। जस्तै मानौँ एकैचोटि गर्न नसकिएला, त्यो आफ्नो ठाउँमा छ।
त्यसका समस्याहरू पार गर्ने,
तर पनि एउटा कुरा के हो भन्नुहुन्छ भने अहिले मान्छेको बुझाइ के छ भने सहर बस्ने मन छ नेपालीहरूको अहिले पनि। अहिले के छ भन्नुहुन्छ भने हाम्रो पहाडको बाजुराको दूरदराजबाट पहिलोचोटि ऊ सनुकाम आउन चाहन्छ, सनुकामबाट उसले धनगढी आउन चाहन्छ, धनगढीबाट उसले काठमाडौँ आउँछ, काठमाडौँ आइसकेपछि उसले विदेश देख्छ, अस्ट्रेलिया, अमेरिका, जापान, राम्रा सम्भ्रान्त राष्ट्रहरू कहाँ छन्, कहाँ कसरी बस्ने भन्ने किसिमको उसले त्यो सपना देखेको छ। यसलाई रोक्नका लागि हामीले के हो भने सरकारले अहिले पनि नीतिगत रूपमा धेरै कुराहरू गरेको छ। त्यसले हामी त्यो कुरा एउटा तपाईँको रोजगारले मात्र होइन, अरू कुराले पनि नरोकिन सकेको हो। जस्तै मानौँ त्यहाँ गुणस्तरीय शिक्षा बनाउन सकेको भए धेरै युवाहरू त्यहाँ रोकिन्थे। त्यहाँ तपाईँको सहज रूपमा तपाईँको स्वास्थ्यको उपचार गर्ने अस्पताल खोल्न सकेको भए त्यहाँ हामी त्यहाँ रोक्न सक्थ्यौँ। हामी अहिलेको जस्तो नेट इन्टरनेटको विकास गर्न सकेको भए त्यसले गर्दाखेरि पनि हामी नजिक जोडिन्थ्यौँ। त्यो गर्न सकिएन। त्यसले गर्दाखेरि त्यो गर्न नसक्दा अहिले पनि अहिले अब यो जताबाट पनि ठोक्किने भनेको समायोजनको हो। हामी बाजुरा जिल्लाको जिल्ला अस्पताललाई अलिकति राम्रो बनाइरहँदा अहिले समायोजनले अलिकति हामीलाई नोक्सान गरेको छ। त्यहाँ डाक्टर छैन अहिले पनि। तपाईँ समाचारमा सुन्नुहुन्छ, अस्ति मात्रै दुईजना तपाईँको सुत्केरी त्यहाँ मृत्यु भयो, त्यहाँ मृत्यु भयो।
उपचार नपाएर
त्यसपछि हो उपचार नपाएर मृत्यु भयो। त्यसपछि तेर्सोजना आएपछि म राति उठेर अस्पतालमा पुगेर गाडी खोजेर गाडी रिजर्भ गरेर बयालपट्टा पुर्याउनु पर्ने परिस्थिति भएर त्यसको ज्यान जोगाइयो। होइन, हामी त्यो ढङ्गको अवस्थामा छौँ। त्यो कुरा पनि हामीले गर्ने हो भने जब उसलाई तपाईँको स्वास्थ्य शिक्षाको अलिकति ग्यारेन्टी, सञ्चारको पनि अलिकति हामीले ग्यारेन्टी गर्न सक्यौँ र बजारीकरणलाई व्यवस्थापन गर्न सक्यौँ भने अनि त्यस्तो ठाउँ जस्तो राम्रो त कहीँ छैन नि। यहाँ त तपाईँको हेर्नुहोस् धेरै कुराहरू यहाँ तपाईँको फेन चाहिएको छ होइन, एसी चाहिएको छ, त्यहाँ त आफै प्राकृतिक एसी छ, प्राकृतिक फेन छ होइन।
प्रकृतिले अटोमेटिक सबै दिएको छ नि, जाडोमा जाडो दिएको छ, गर्मीमा गर्मीमा
यहाँ तपाईँको पानी छान्नु परेको छ, त्यहाँ सल्ल तपाईँको होइन बगेर पानी खानु परेको छ यहाँ होइन।
बग्या पानी। भनेको अब पदमजी, हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ। मैले यहाँसँगको कुरा कहाँ टुङ्ग्याउन खोजेँ भने सम्भावना हाम्रा ग्रामीण बस्तीहरूमा छन्, सम्भावना हाम्रा प्रत्येक जिल्लाहरूमा छन्, सम्भावना नेपालको प्रत्येक कुनामा छन्।
हो।
तर ती सम्भावनालाई अवसरमा बदल्दै तिनलाई उत्पादनमुखी, तिनलाई परिवर्तनमुखी र तिनलाई समृद्ध बनाउन जुन केन्द्रीय सरकारको चाहिँ समृद्धिकी समृद्धि भन्ने नारा छ, त्यसलाई व्यवहारमा उतार्नको लागि कसको जिम्मेवारी बढी हुन्छ?
यसमा तपाईँको के हो भने जिम्मेवारी सबैको हुन्छ। अहिले पनि सङ्घीय सरकारले ऐन नियम बनाउने हो, प्रदेशले समन्वय गर्ने हो, स्थानीयले कार्यान्वयन गर्ने हो। त त्यो हुन सकेन।
यो तिनवटा सरकारको तालमेल नमिल्दाखेरि त
किनभने हो त्यो हुन सकेन। त्यो के हुन सकेन भने सङ्घीय सरकारको पनि आफ्नै इकाइबाट काम गराउने इच्छा छ अहिले, प्रदेश सरकारको पनि प्रत्येक जिल्लामा आफ्नै इकाइ बनाएर काम गर्ने तपाईँको इच्छा छ उसको। स्थानीय सरकार त स्थानीय ठाउँकै हो, उसले त आफ्नो ठाउँमा गर्नै पर्छ।
गर्ने
त्यसले के भने यो तालमेल मिलेको छैन।
भनेपछि संविधानले एउटा कुरालाई अङ्गीकार गर्यो, व्यवहार त हिजोको जुन जुन प्रवृत्ति र शैली छ नि त्यसलाई चेन्ज गर्दाखेरि भोलि हाम्रो हैसियत घट्छ कि अथवा हामीले ठाउँ पाउँदैन भन्ने खालको
हो, हामीले व्यवस्था बदल्यौँ, सोच बदल्न सकेनौँ होइन, सोच बदल्न सकेनौँ।
अवस्था चाहिँ उस्तै हो।
अहिले पनि हेर्नुहोस् न, अहिले डाटाबेसमा के हो भन्नुहुन्छ भने सरकारलाई के गाह्रो छैन, जहाँ शिक्षा छैन त्यहाँ शिक्षाको विकास गर्ने हो, जहाँ स्वास्थ्य छैन जहाँ स्वास्थ्यको विकास गर्ने हो, जहाँ पुल पुरेन त्यहाँ पुल हालिदिने हो, जहाँ तपाईँको इन्टरनेट नेट छैन, तपाईँको टेलिफोन छैन त्यहाँ टेलिफोनको व्यवस्था गर्ने हो नि। त्यो त छैन। अहिले पनि के भयो भन्नुहुन्छ भने अहिले पनि टाउका गरेर बजेट विनियोजन गरेपछि होइन, अनि काठमाडौँको विकास त हिजो हाम्रा रुपियाँले पनि बनाएको, दुर्गमका मान्छेका रुपियाँले पनि बनाएको।
देशको विकास
र अर्को कुरा सङ्घीय सरकारदेखि लिएर यहाँको विज्ञता प्राविधिक सबै मान्छेले अथवा पत्रकार सरहरूले पनि के बुझ्नुपर्छ भन्नुहुन्छ भने काठमाडौँ सहरलाई पाल्ने गाउँ हो, काठमाडौँ सहरमा भोकै नबस्नका लागि गाउँको विकास गर्नु जरुरी छ। यही कुरालाई म चाहिँ ठुलो बनाउँदा हो
काठमाडौँ सहरलाई पाल्ने गाउँ हो, काठमाडौँ भोकै नबस्नको लागि गाउँको विकास गर्नु पर्यो, किन गाउँले कमाएर कर तिर्छ,
गर्नुपर्छ।
कर तिर्छ र उत्पादनलाई पनि यहाँ पठाइदिन्छ।
पनि पठाउँछ। भनेपछि
र अर्को कुरा त्यसले रोजगार पनि के सिर्जना गर्छ भन्नुहुन्छ भने यहाँ चलेका सबै गाडीहरू जाँदा र आउँदा रित्तो आउँदैनन्, उनीहरूले पनि रोजगार त्यसरी सिर्जना हुन्छ।
भनेको सहरको पुँजी गाउँ पुग्छ, गाउँको उत्पादन सहर आउँछ, समृद्धि त्यहाँनिर पनि कुरा।
हो, सहर आउँछ, हो त्यहाँनिर हो। त्यो गरेन भने अहिले पनि त्यो गरेनौँ, अहिले पनि तपाईँको यहीँ नजिकै यहीँ गर्ने हो भने त्यसले काम गर्न सक्दैन। त्यसले सङ्घीय सरकारले जहाँ छैन त्यहाँ विकास गर्नुपर्छ, जहाँ सम्भावना छन् त्यो छ, गरेको छैन भन्ने पनि होइन। अहिले तपाईँको धेरै कुराको अध्ययन सङ्घीय सरकारले पनि गरेको छ, प्रदेश सरकारले पनि गरेको छ, स्थानीय सरकार पनि लागिरहेको छ। फेरि पनि के हो भन्नुहुन्छ भने हामी तपाईँको भनौँ केमा भनौँ, हामी ट्रायल होइन, अब नयाँ नयाँ सिक्दैछौँ, हामी सिक्दैछौँ।
हजुर, ट्रायल फेजमा छौँ हामी। हो, नयाँ खालको यो पद्धतिमा हामी चाहिँ परिवर्तन
त्यसमा के हो भने नयाँ खालको व्यवस्थालाई हामी सिक्दैछौँ, पद्धतिलाई सिक्दैछौँ, यसलाई विकास होला भन्ने म त आशावादी छु, कहिले पनि निराशा भइन, म आफू आशावादी छु, सम्भावना छ।
सम्भावना छ। आज भोलि र पर्सि यो 3 दिन हुने महोत्सव, आलु महोत्सव तपाईँको बडीमालिका नगरपालिकामा सफलतापूर्वक सम्पन्न हुन सकोस्। कृषि टेलिभिजनको तर्फबाट कार्यक्रम प्रदेश विशेषमा आइदिनु भयो, समय दिनुभयो, यहाँलाई चाहिँ धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, तपाईँले हाम्रा कुराहरू गाउँ गाउँसम्म पुर्याउने अवसर दिनुभएमा म धेरै धन्यवाद दिन्छु। धन्यवाद।
कार्यक्रम प्रदेश विशेषमा आज हामीले बडीमालिका नगरपालिका बाजुराका मेयर पदम बडुवालसँग कुराकानी गऱ्यौँ। आज भोलि र पर्सि अर्थात् 20, 21 र 22 गते आलु महोत्सव उहाँहरूले जुन गर्दै हुनुहुन्छ कृषि टेलिभिजनमा, त्यसका पनि धेरै गतिविधिहरू तपाईँले हेर्न सक्नुहुन्छ। कार्यक्रम हेरिदिनु भयो प्रदेश विशेष, तपाईँलाई धन्यवाद छ र क्यामेराम्यान मास्टर कन्ट्रोलबाट साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी शाह ढुङ्गेल पनि कार्यक्रम प्रदेश विशेषबाट बिदा हुन्छु। नमस्कार। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।